पानी परेर रमाइलोको अवस्था चाहिँ अहिले हैन। अब कता कता पानी परिरहेछ, सुन मोरङतिर यी रमाइलोतिर चाहिँ यसरी पानी परिरहेछ। एकदम घाम थियो टुमसँग, अहिले पानी केही नहाली झटपट। मैले यस्तो टेस्ट खान मन सुक्खा खाले क्या मिठो भएको छ। अब मैले चाहिँ यसमा प्याज हालेँ। अब प्याज मजाले रातो हुन्छ अनि मात्रै मसला हाल्छु। यो कराई। आजको भ्लग यस्तै भयो, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला हैन। अनि मेरो भिडियोलाई गएर सब्सक्राइब पनि गरिदिनु होला हैन, त्यही भन्न चाहन्छु। Welcome back to my YouTube channel AS भ्लग्समा सबैजना उपस्थित भइसक्नुभयो होला। मैले पनि नयाँ दिनको साथ नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब फ्यामिलीहरू सबै सन्चै हुनुहुन्छ होला। हिजो माता तीर्थ औँसी आफ्नो तरिकाबाट पनि मनाइसक्नुभयो, सबैले आफ्नो भ्लग हालिसक्नुभयो होइन। भ्लग नहाल्ने मेरो फ्यामिलीहरूले पनि राम्रोसँग मनाउनु भयो होला भन्ने अपेक्षाका साथ आज मैले भ्लग स्टार्ट गरिसकेको छु। नयाँ दिनको साथ नयाँ जोस तथा जाँगर चाहिँ त्यति धेरै छैन, त्यही पनि लिएर होइन भ्लग बनाउनु त लिनु पर्यो। अनि आज चाहिँ हेर्नु न, औँसीको भोलिपल्ट सानो पानी परेको छैन क्या अहिले, टुमस घाम गर्मी यस्तो थियो कि टुमस थियो। अहिले चाहिँ एकदम मजाले पानी परेर शीतल भएको छ मौसम चाहिँ। हात गलो यहाँ राखेर बोल्नु पर्यो हुन त होइन। अनि आजको दिन एकदम रमाइलो हुनेवाला छ भन्ने फिल भइरहेको थियो। पानी परेर बेहारत छ, अब प्यासभरि पानी आउँछ, बच्चाहरू कुदेको कुदै गर्छ होइन। बेबी कुद्ने छ नि त, अहिले त बेबी एक ठाउँमा बस्दैन अनि बाहिर कुद्ने चिप्लेर लडिहाल्छ भन्ने तराई। अब मैले चाहिँ अहिले दिउँसोतिरदेखि भ्लग स्टार्ट गरेको छु आज होइन। अब म सधैँ झैँ किचनमा आइसकेको छु, किचनको छेउमा सधैँ झैँ मेरो फेभरेट होइन, सबैको फेभरेटै हो चिया त। प्रायः कसै कसैलाई मात्रै मन पर्दैन, अब ग्यास्ट्रिकको प्रब्लमले के को प्रब्लमले खानुहुन्न। म चाहिँ जस्तो सुकै आरी आगो हावा हुन्डरी बतास भुइँचालो जे नै भुँडीमा गए पनि खान छोड्दिनँ होला, एक टाइम भए पनि चिया चाहिँ भन्ने कुरा हजुरहरूलाई थाहै छ होला होइन। अनि अब कतिन्जेल हो त्यो पनि, अब साह्रै भएन पेट दुख्ने भने त खान छोड्नु पऱ्यो चिया, नत्र त साह्रै साह्रै छोड्ने विषयमा पर्दैन क्या चिया चाहिँ। त्यही भएर अब चिया पकाउन गइराखेको छु किचनमा। अनि मैले भ्लग पनि स्टार्ट गरिसकेको छु। आजको दिन अहिलेसम्म एकदम गर्मी भए पनि अहिले चाहिँ शीतल भयो होइन। पानी यस्तो मजाले परेको छ। अब पानी त पऱ्यो बिचरा, आज मङ्गलबारको दिन यहाँ बजार लाग्छ नि त रमाइलोमा, मङ्गलबार र शुक्रबार त बजार लाग्छ। अनि आजको दिन बजारमा आउनुभएकोहरू चाहिँ अलपत्र पर्नुभयो बिना टाइममा, न बिहान न बेलुका पारेर पानी दिउँसो पऱ्यो। अब दिउँसो प्रायः काम सकेर बेलुका खाना पकाउने हिसाबले प्रायः बजार निक्लिनु भएको हुन्छ नि त। पानी परेर सबै दोकान हुँदी पर्खेर बस्नुभएको छ। यस्तै छ साथीहरू। अब तिजको दर खाने दिन पनि आउँदैछ छेउछाउ। दर खान पनि सबैजना जानुहुन्छ होला आफ्नो माइती घर, आमाले पकाएको दर खानको लागि होइन। अब आमा सक्नुहुन्न भने आफै पकाएर खुवाउन लागि भए पनि आमा बुवा हुन्जेल त आफ्नो माइती घर जानै पर्यो नि, दर पकाएर खुवाउन खान, नत्र त पाइँदैन नि हो साथीहरू, पाइँदैन। त्यहाँ पछाडि भनेको टाइम भ्याएर के गरेर नै जाने जानुहुन्छ, नजाने जानुहुन्न। त्यही पनि आमा बुवा हुँदा जस्तो रमाइलो हुँदैन क्या अलिक। अब आमा बुवा त कहीँ जानुहुन्न, माइत मावला पनि अब बुढेसकाले छोपेको हुन्छ, ए छोराछोरी आउँछन् भन्नुहुन्छ जानुहुन्न। अब हामी बुहारीहरू त अब हाम्रै यहाँनिर आमा बुवा हुनुहुन्छ, आउनुहुन्छ बस्नुहुन्छ, ठिक छ। अब हामी त आफ्नो माइत कुद्छौँ होइन, जसको त्यही हो नि त, जति नै होइन भने पनि ध्रुव सत्य कुरा त्यही हो होइन, कुदिन्छ। अनि अब अहिले त अगाडि नै बोलाएर खुवाउने चलन छ, त्यही हो होइन। अनि आमा बुवा हुन्जेल चाहिँ अब बुढाबुढी भएको आमा बुवाको घरमा चाहिँ प्रायः रमाइलो हुन्छ क्या, सबैजना आउनुभएको हुन्छ। अब बुढाबुढी नभएको घरमा प्रायः रमाइलो हुँदैन। अब अगाडिदेखि आयो उतो गऱ्यो त्यति रमाइलो हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। रमाइलोको हिसाबले सबै भेला हुनुहुन्छ प्रायः आमा बुवा हुँदा चाहिँ जस्तो लाग्छ। अब भ्याए आफ्नो त्यसले भ्याए त्यो गरे होइन। अब बोल्न त खासै आउँदैन, त्यही पनि अलिअलि बोल्ने प्रयत्न गर्दैछु म। अब मान्छेको भिडमा त झन् लजावती झार झार जस्तै हुन्छु, लजाएर बोल्नै सक्दिनँ, आएको शब्दहरू पनि भित्रै अकमकिन्छ, गाँठो पर्छ होइन साथीहरू। त्यही पनि अब बोल्ने कोसिसमा छु। युट्युब खोलेर युट्युबर बन्ने लक्ष्य लिएपछि होइन, म बन्छु, युट्युब चलाउँछु भन्ने हिसाबमा हिँडेपछि त युट्युब चलाउनै पर्यो, बोल्न लजाएर भएन। एक दुई शब्द त पडाङ पुडुङ जे हो त्यही बोल्नै पर्यो होइन। अब अहिले चाहिँ हेर्नु पानी स्याहार्नु परेको छैन, अब चिया पकाऊँ है साथीहरू। धेरै गन्थन मन्थन गऱ्यो भने पनि कुराहरू गुलियो धेरै खायो भने तितो हुन्छ, त्यस्तै धेरै गन्थन मन्थन गन्थन मन्थन कुचुक कुचुक गऱ्यो भने पनि नमिठो लाग्न सक्छ साथीहरूलाई। अब धेरै नबोल्नु, अब चिया पकाऊँ चिया है। यो पानी परेको मौसममा त चिया खान सबलाई मजा आउँछ। अब मजा गरेर पानी परेर रमाइलोको अवस्था चाहिँ अहिले होइन। अब कता कता पानी परिरहेछ, सुन मोरङतिर यी रमाइलोतिर चाहिँ यसरी पानी परिरहेछ। एकदम घाम थियो टुमसँग, अहिले पानी परेर चाहिँ शीतल। अब हेर्नु न, यी बजार हिँड्नुभएको बिचरा बिचली हुनुभएको छ बाटोमा, ऊ उता उतै बिचली भएर उभिनु भइरहेछ। यस्तै छ हौ, यस्तै छ। बिना टाइममा पानी पर्दा यस्तो हुन्छ, पानी नपर्दा पनि गर्मीले उखुम उखुम हुन्छ। यस्तै छ साथीहरू। यी हाम्रो प्यासमा पानी आउँछ क्या यसरी, अनि नानी चिप्लेर लड्छ भन्ने तराई छ। अब धेरै नबोलौँ, चिया सिया पकाएर लिएर जाऊँ होला। पहिला चाहिँ मैले नि बाबुलाई लिटो पकाइदिनु पर्ने भन्ने कुरा लाग्यो क्या। पहिला आफू खानुभन्दा, खाजा खानुभन्दा पहिला चाहिँ बाबुलाई, बाबु उठेर खेलिसकेको छ नि त, अनि बाबुलाई लिटो लगेर खुवाइदिनु पर्यो होइन, अनि मात्रै आफू खानु पर्यो साथीहरू। धुवाले अप्ठ्यारो भयो मेरो बाबुलाई चाहिँ लिटो। बाबुले यो खाइसक्छ। अनि हाम्रो लागि दुध निकालिसकेको थियो चिया पकाउनलाई पहिल्यै, अब खुवाउने अनि हामी खाने लागि रेडी भयो लिटो र पानी। अब म मेरो बेबीलाई पहिला खुवाउँछु अनि मात्रै हामी पकाएर खाने आज। साथीहरू, आजको झटपट खाजा चटपटे र चटपटे पनि एकदम सिम्पल चटपटे र चिया रेडी भइसकेको छ। मैले चाहिँ बाबुलाई खुवाइसकेँ अरे, अनि चिया पकाएको अनि चटपटे होममेड, केही नहाली झटपट। मैले यस्तो टेस्ट खान मन सुक्खा खाले क्या मिठो भएको छ। झालमुरी।
यस्तो खालको झालमुरीमा नि मैले सामानहरू चाहिँ त्यस्तो धेरै केही मिसाइनँ, घरमै भएको चिजहरू मात्रै। अनि लसुन अदुवाको पेस्ट बनाएर पकाएर टक्क हालेको, मिठो भएको छ क्या टेस्ट। आहा, भरे पिरो भयो। आज चाहिँ म नबोलिकन नन स्टप खाएको खाइछु है साथीहरू, आफ्नै पारामा। फेरि कत्रो पानी पर्न आँट्यो, सानो पर्न आँटेन, कालो निलो भयो।
बनाउनेलाई चाहिँ यसरी पनि मिठो हुन्छ, सुक्खा मनपर्नेलाई। सुक्खा झालमुरी। डन भयो। पिरो भयो, पिरो भयो साथीहरू। अब मैले छिटो छिटो भिडियो अपलोड गर्नुपर्ने टाइम हुन आँटिसक्यो होइन। 4 बजे त मेरो हिजोको भिडियो आउनुपर्छ, अपलोड गर्ने बेला हुन आँटिसक्यो। हजुरहरूसँग अहिले यत्तिकैमा राखेँ मैले साथीहरू। अब नुहाइ धुवाइ सकेर साथीहरू खाना पकाउन आइसकेको छु होइन। अब अहिलेको खानाको लागि चाहिँ मैले के के पकाएँ भने हेर्नु है साथीहरू, पानीमा भिजेर नुहायो भने घमौरा जान्छ अरे नि त, अनि त्यही भएर पानीमा भिजेर नुहाएको। तर अहिले पानी सकियो अरे, टु मच घाम लागेको छ साथीहरू। उफ, एकछिन गटङटङ पानी पऱ्यो काहीँ नभएर होइन, अनि पानी सकेर त अहिले बेलुकाखेरि त टु मच घाम छ। राम राम राम, के हो यस्तो साथीहरू, के हो यस्तो, यस्तो के हो? ल मेरो खाना पाक्दैछ। चिकन पकाउँदैछु होइन, ठुल्ठुलो पिसमा एकदम मजाले तारेर पकाउँदैछु होइन। यहाँ चिकन पकाएँ, अब हामी त थोरै छौँ नि त, थोरैले पनि पुगिहाल्छ। अनि चिकन पकाएँ, यहाँ खाना बसाएको छु। अनि यहाँ यी बैगुन र आलुको तरकारी, को कोलाई मनपर्छ को कोलाई मन पर्दैन होइन। आमाले चाहिँ खाना खाइसक्नु भएको छ। अनि यहाँ भिन्डी र आलु भुटेर बनाएँ। अनि टक्कसँगले यहाँ यी मुसुरीको दाल लसुनले झानेर होइन बनाएँ। चिकनको लागि मसला सिलौटोमै पिसेको छु क्या मैले। अनि यहाँ चिकन तार्दैछु। अब अचार बनाउन बाँकी छ साथीहरू होइन। आमाले चाहिँ खाइसक्नुभयो, अब आमा खानुहुन्न नि त माछा मासु, अनि आमालाई दिएर मात्रै बनाउनु पर्ने हुन्छ, त्यही भएर आमालाई दिइसकेको छु। अब म मजाले यसलाई भुट्छु, रातो हुन्छ अनि मात्रै म मसला हाल्छु साथीहरू। मेरो चाहिँ यस्तो तरिकाले बनाउँछु, आफ्नो स्टाइल हुन्छ नि त जे पनि। ए साथीहरू, टु मच गर्मी छ नि त, अनि म चाहिँ अब नुहाइ धुवाइ गरेर अनि किचनमा पसेको। अनि गर्मी सानो छैन, हालत यस्तो छ। सबैजना सन्चै हुनुहुन्छ होला होइन। मेरो युट्युब फ्यामिलीहरू, मैले धेरै कुरा त अघि गरिसकेको छु। अब छिटो छिटो पकाएर नानीलाई पहिला खुवाउनु पर्छ, नानीलाई खुवाइदिन्छु अनि हामी खाने। ल अब मैले चाहिँ यसमा प्याज हालेँ। अब प्याज मजाले रातो हुन्छ अनि मात्रै मसला हाल्छु। यो कराही चाहिँ मेरो फलामको कराही साथीहरू, मासु पकाउनु एकदम मजाले फ्राई हुन्छ अनि सजिलो। आजको भ्लग यस्तै भयो, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला होइन। अनि मेरो भिडियोलाई गएर सब्सक्राइब पनि गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि खानासाना सब खाइसक्यौँ हामीले चाहिँ, खानासाना पनि खाइसक्यौँ। अब भिडियो पनि एन्ड गर्न आँटेको। आजको भिडियो यस्तै भयो है साथीहरू। ल, किप वाचिङ।